यो भन्दा अगाडि मैले राखेको बुढीकन्या भन्ने कथालाई तपाईहरूले निकै रुचाइदिनु भयो, त्यसैले आज मैले यसको भाग 2 लिएर आएकी छु। आशा छ यो कथालाई पनि तपाईहरूले निकै रुचाउनु हुनेछ। कथा यस प्रकारले सुरु हुन्छ। साथीको भने चाहिँ बिहे भएर 10-12 वर्षको बच्चा भइसक्यो, त भने बुढी कन्याै भएर बस। 35 वर्ष लागिसकी हैन, यसले त बिहे पनि कहिले गर्छे? लौ न बाबु, तिम्रो आफन्ती कोही छन् भने मलाई खबर गर न, यसलाई त चाँडै बिहे गरेर पठाउनु पर्यो। आमाले चिया पिउँदै रमेशलाई भन्नुभयो। अनि फेरि भान्सामा खाना तयार गर्न जान्छु भनेर जानुभयो। आज वर्षौं पछि रमेशसँग मेरो भेट भएको थियो। ऊ त्यही रमेश थियो जो मेरो साथीको भाइ थियो, जो म भन्दा 7 वर्ष कान्छो अनि जसलाई म माया गर्छु। समाजले परिवारले के भन्ला भनेर मैले रमेशलाई आफूबाट टाढा राखेकी थिएँ, तर आज रमेशलाई यत्रो वर्षपछि भेट्दा त्यो मनमा गुम्सेका भावनाहरू फेरि सलबलाउन थाले। कुसुम, कहाँ हराए कि? रमेशको आवाजले म झसङ्गै भएँ। अबे केही होइन, अनि भन न के कति कामले काठमाडौँ आयौ त? चियाको एक घुट्को पिएर मैले उसलाई सोधेँ। खासै काम त केही थिएन, यता बिजनेसको लागि चाहिँ मान्छेहरूसँग भेट्नु पर्ने थियो, त्यसैले यता आएको। अहिले पनि एकैछिन बसेर म गइहाल्नु पर्नेछ, भरे 4-5 बजेतिर मात्र फर्कन्छु होला। ऊ कति सहज तरिकाले कुरा गर्दै थियो, मानौ यत्रो वर्षमा म प्रतिको उसको भावना परिवर्तन भएको जस्तो। भए पनि के त, त्यो हुनै नसक्ने कुरा किन सोच्नु? कुसुम, छ्या होइन, फेरि कहाँ हराएको? उसले चुट्की बजाउँदै भन्यो। केही होइन, काहीँ हराएकी छैन। तिमी त कति बदलेछौ नि, झनै अल्को भएछौ, चस्मा पनि लाउन थालेछौ त। धेरै मोबाइलमा गेम खेलेसी यस्तै हुन्छ, त्यही भएर आँखा कमजोर भएको होला। अलिकता मोटाएछौ पनि है, तरुनो भएछौ रमेश तिमी त। मैले उसलाई हेर्दै भने। हो र? ऊ ऐना हेर्न थाल्यो र कपाल मिलाउँदै भन्यो कि हिरो छु नि म त हिरो, तर सबै कुरा परिवर्तन भए पनि यो मन परिवर्तन चाहिँ हुन सकेन, अनि त्यो मनले गर्ने माया पनि परिवर्तन हुन सकेन। ऊ एकाएक सिरियस भयो। के भनेको हौ, अलि बुझ्ने गरी भन न, मैले प्रश्न सोधिहालेँ। बुझ्न त उसले भन्न खोजेको कुरा मैले बुझिसकेको थिएँ, तर पनि उसकै मुखबाट सुन्न चाहन्थे कि कुसुम, म आज पनि तिमीलाई माया गर्छु, यत्रो वर्षमा मैले पनि तिमीलाई भुल्न सकिनँ। तर रमेशले हाँस्दै कुरालाई मोड्यो। केही होइन कुसुम, मन त अझै पनि बच्चै छ भनेको के? कुरा गर्दा गर्दै उसको कल आयो। ऊ केही छिन बोल्यो र मेरो मिटिङ जाने बेला भयो, भरे आउँछु भनेर ऊ हिँड्न थाल्यो। खाना खाएर जाउँ न, पाकि नै सक्यो, थोरै भए पनि खाएर जाउँ न, मैले कर गरेँ। तर ऊ हतार भयो भनेर यत्तिकै गयो। रमेश गएको म एकहोरो भएर हेर्न थालेँ। मन त थियो कि उसलाई जोडले अँगालो मारौँ र भनौँ कि यत्रो वर्षमा के तिमीलाई मेरो याद कहिले आएन रमेश? अनि किन यत्रो वर्षमा तिमीले एकचोटि पनि मलाई भेट्ने कोसिस गरेनौ? तर मैले केही भन्न सकिनँ। दिनभरि म आफ्नै काममा व्यस्त थिएँ, तर दिमागमा रमेश मात्र थियो। उसैको कुरा, उसैको हाँसो। 10 वर्ष अगाडि उसले मलाई चुमेको दृश्य दिमागमा त्यो मात्र आइराखेको थियो। जसो तसो दिन कटाएँ। कहिले साँझ होला अनि कहिले रमेश आउला भनेर म उसैको बाटो हेरिराखेँ। मैले रातिको खाना खाइसक्दा पनि रमेश अझै आइपुगेको थिएन। रातिको 10 बजेको हुँदो हो, ऊ बल्ल घर आइपुग्यो। खाना बाहिरै खाइसके भनेर ऊ सुत्नको लागि हाम्रो गेस्ट रुममा गयो। मलाई भने चाहिँ कतिखेर उसलाई भेटौँ, कतिखेर उसलाई हेरौँ भएको थियो, तर उसलाई चाहिँ मलाई जस्तो केही भएनछ। उसले मलाई ऊ जमानामा मन पराउँछु भनेको थियो, तर यत्रो वर्षमा सायद उसलाई पनि त अर्कै केटी पो मन पर्न थाल्यो होला। तर यो कुरा सोचेर नै मन चाहिँ किन दुखी भयो, रुनै मन लाग्यो। रमेश सुत्नको लागि भनेर गएपछि म पनि त आफ्नो कोठामा गएँ, तर मन छटपट छटपट भइरह्यो। त्यसैले म छतमा गएँ। छतमा गइसकेपछि ताराहरू तिलपिलाएको हेर्दै मेरो आँखाबाट रमेशप्रतिको माया आँसु बनेर बहन थाल्यो। रमेश, म आज पनि तिमीलाई निकै माया गर्छु। यति माया गर्छु कि यो 10 वर्षमा मैले तिमीलाई बाहेक अरू कसैलाई माया गर्न सकिनँ। तिमीलाई हटाएर आफ्नो मनमा अरू कोही राख्नै सकिनँ। तिमीलाई अँगाल्न मन छ रमेश, चुम्न मन छ। जसरी अनुको बिहेमा तिमीले अँगालेर मलाई चुमेका थियौ। म छतमा बसी एक्लै रुँदै कराउँदै थिएँ। अनि किन अँगाल्दैनौ त, किन चुम्दिनौ? रमेशको आवाजले म तर्सिएँ। डरले मुटु ढुक ढुक भयो। यस्तो लाग्यो कि मैले आफ्नो मनको कुरा भनेर अपराध गरेकी थिएँ। छ्या, सबै कुरा सुन्यो होला। मलाई अप्ठ्यारो पनि लाग्यो। त्यसैले म आँसु पुछेर तल कोठामा जान खोजेँ, तर रमेशले मेरो हात समात्दै मलाई रोक्यो र भन्न थाल्यो, कुसुम, आखिर कति भाग्छौ र कहिलेसम्म भाग्छौ? म तिमीलाई निकै माया गर्छु र तिमी पनि मलाई माया गर्छौ भने हामी एक हुन किन सक्दैनौ? उसको प्रश्नको जवाफमा म केही बोल्न सकिनँ। ऊ भन्दै थियो, तिमीलाई बोलाउन कति कोसिस गरेँ तर सकिनँ कुसुम, तिमी बाहेक अरू कसैलाई माया गर्न सकिनँ। तर रमेश, तिमी अनुको भाइ हो नि त, म भन्दा कान्छो छौ। मैले रुँदै यति मात्र के भनेको थिएँ, कान्छो भएर के भयो कुसुम, मैले गर्ने माया कम हुन्छ र? तिमीलाई सम्झी सम्झी 10-12 वर्षदेखि तडपिरहेको छु। एकचोटि मौका त दिएर हेर कुसुम, म तिमीलाई निकै खुसी राख्छु। रमेशले आँसु झार्दै भन्यो। उसले समातेको हात मैले छुटाउँदै भने, भन्न त सजिलो हुन्छ रमेश, तर व्यवहारमा उतार्न निकै गाह्रो। तिम्रो र मेरो यो सम्बन्धलाई के समाजले कहिले स्वीकार्ला? समाज छोड, तिम्रो परिवार अनि मेरो परिवारले हामीहरूलाई कहिले एक्सेप्ट गर्नुहुन्छ होला र? अनुले के भन्ली उसको भाइसँग म
हुँदैन, यो सोच्नु पनि पाप हो रमेश।
तब घुँडा टेक्दै रमेशले भन्यो, कुसुम तिमी हुन्छ मात्र भन, समाजको त थाहा छैन तर परिवारलाई म मनाउँछु। म यो पीडा लिएर बाँच्न सक्दिनँ कुसुम, तिमी हुन्छ मात्र भन न, प्लिज कुसुम प्लिज। रमेश मेरो लागि यति बेसगरी रुँदै थियो कि मैले आफूलाई रोक्नै सकिनँ। उसलाई गएर बेसगरी हग गरेँ, टाइटवाला हग। हामी दुवैले एक अर्काको आँसु पुछ्यौँ अनि अँगालोमा बेरेर धेरै बेरसम्म रोयौँ। 10 वर्ष पुरानो भावना, माया, पीडा आँसु बनेर बगिरहे। निकै बेर रोएपछि बल्ल हामी बोल्न सक्ने हालतमा भयौँ। मैले ट्याङ्कीको धाराले मुख धोएँ अनि आफ्नो लुगाले मुख पुछेँ। हेर हेर रुन्चे, यत्रो ठुलो भएर पनि रोएको। मैले उसलाई जिस्काउँदै भने। उसले मलाई तान्दै आफ्नो काखमा राख्यो र भन्यो, यसरी रोएर तिमी हग गर्न आउँछौ भन्ने थाहा पाएको भए त पहिले नै रोइदिन्थे नि। मेरो 10 वर्ष त वेस्ट हुँदैन थियो। खै छोड, म अलि पर सरे। रमेश, तिमी साँच्ची मलाई माया गर्छौ नि? म तिमीभन्दा 7 वर्ष जेठी छु। मैले फेरि उसलाई प्रश्न गरेँ। ऊ म नजिकै आएर आकाशतिर हेर्दै भन्न थाल्यो, सुरु सुरुमा तिमी हाम्रो घर आउँथ्यौ नि, त्यति बेला मलाई तिम्रो बोली बानी सबै राम्रो लाग्थ्यो। पछि पछि त तिमीलाई हेरिराख्न, तिमीसँग बोल्न, समय बिताउन, तिमीलाई हेल्प गर्न निकै मन पर्थ्यो। मलाई थाहा भइसकेको थियो कि म तिमीलाई माया गर्छु, तर त्यो बेला सायद तिमीलाई माया गर्नु गलत होला भनेर मनलाई कति रोक्न खोजे। तिमीलाई पनि सकेसम्म इग्नोर गर्थे, अभोइड गर्थे, तर जति जति तिमीलाई अभोइड गर्थे नि त्यति नै तिमीसँग बोल्ने मन हुन्थ्यो। 18-19 वर्षको अल्लारे त थिएँ। अनुको बिहेमा मैले पनि आफूलाई रोक्नै सकिनँ। त्यतिखेर हिम्मत पनि आएकै हो मलाई। तिमीलाई कसरी मैले प्रपोज गरेको थिएँ नि। ओ हेलो, प्रपोज होइन, तिमीले मलाई के गरेको भनेर त तिमीलाई थाहा होला नि। कुन चाहिँ केटाले प्रपोज गर्ने बेलामा अँगालो मारेर किस गर्न खोज्छ भन त? त्यतिखेर मैले अनुलाई भनिदिएको भए थाहा पाउँथ्यो। मैले कुरा जित्ने हिसाबले भने, तर ऊ त खित्का छोडेर हाँस्न थाल्यो र भन्यो कि मलाई यत्रो हिम्मत कहाँबाट आयो भनेर सोध न। कहाँबाट? मैले सोधिहालेँ। ऊ मलाई हेर्दै भन्न थाल्यो, मलाई त थाहा थियो कि म तिमीलाई माया गर्छु भनेर, तर तिमीलाई कसरी भन्नु? तिमी अनुको साथी थियौ, कसरी एक्सप्रेस गर्नु? आफ्नो भावनाहरू तिमीलाई पोख्न पनि निकै डर लागिरहेको थियो, तर कता कता तिमीले पनि मलाई लुकी छिपी हेर्दा, मेरो केयर गरेको देख्दा चाहिँ 1% भए पनि होप आउँथ्यो। के त एक दिन तिमी हाम्रै घरमा सुत्न आएको थियौ नि, त्यो मम्मी उता मामा घर जानुभएको बेला के? म अलि सम्झिन खोजे झैँ र याद आए झैँ गरी भन्न थाले, अँ त्यो बेला। रमेश फेरि मतिर हेर्दै भन्न थाल्यो, त्यो बेला मेरो इक्जाम थियो। पढ्दा पढ्दै अल्छी लागेर म आँखा चिम्म गरी बसेको बेला मलाई याद छ, तिमी मेरो कोठामा आएकी थियौ। सायद म सुतेको भनेर होला तिमीले भनेका थियौ कि रमेश, तिमी किन अनुको दाई भएनौ, किन अनुको भाइ भएर जन्मियौ? दाई भएर जन्मिएको भए म हकले अनुसँग तिम्रो दाई रमेश मलाई मनपर्छ भनेर भन्थे। वास्तवमा म निदाएको नै थिइनँ, आँखा मात्र चिम्म गरी बसेको थिएँ। तिम्रो भावना सुनेर म यति खुसी थिएँ कि त्यो बेला नै उठेर तिमीलाई भन्न मन थियो कि म पनि तिमीलाई माया गर्छु। फेरि तिमीलाई अप्ठ्यारो लाग्ला कि भनेर आँखा चिम्म गरेको नाटक नै गरी बसेँ। मलाई अझ पनि याद छ, त्यो बेला तिमीले बिस्तारै मलाई चुमेकी पनि थियौ। तिमीले पनि मलाई माया गर्छौ, तिमीले पनि मलाई मन पराउँछौ भनेर थाहा पाएपछि बल्ल मैले आँट गरेर बिहेमा तिमीलाई प्रपोज गरेँ। तर भन्दा भन्दै हँसिलो भएको रमेशको अनुहार न्याउरो भयो। तर तिमीले त मलाई सधैँका लागि छोडिदियौ। तिमी भन्दा कान्छो थिएँ कि यो नै मेरो गल्ती भयो र कुसुम? गल्ती त कसैको छैन रमेश, यो समाज, यो परिवारले के भन्ला अनि अनुले के सोच्ली भनेर डर मात्र लागेको थियो। म भन्दै थिएँ कि अचानक उसले मलाई फेरि आफ्नो अँगालोमा कस्यो र भन्न थाल्यो कि म छु त तिम्रो साथ, अब नडराउ ल, दुवै मिलेर समाजको सामना गरौँला अनि दुवै मिली परिवारको पनि। यो सपना त होइन नि, जसको यादमा म कैयौँ वर्षदेखि तडपिएको थिएँ, आज म उसैको अँगालोमा थिएँ। म जसलाई देख्छ कि भेट्छ कि भनेर भागी भागी हिँड्थेँ नि, आज म उसैको अँगालोमा थिएँ। कसैको अँगालोमा बाँधिनु, कसैको तातो सासले शरीरै कुटकुटाउनु, त्यो मेरो लागि सबैभन्दा मिठो पल थियो। म सधैँभरि यसरी नै उसको अँगालोमा बाँधिन चाहन्थेँ र यो सपना आज पुरा भएको थियो। Ramesh, I really love you and I really miss you. त्यो मिठो रातले मेरो वर्षौँदेखि मनमा दबिएको पीडालाई निको बनाएको थियो। त्यो रात मेरो जीवनकै सबैभन्दा रङ्गीन रात थियो। भोलि बिहान रमेशलाई चिया दिन जाँदा कम्ता लाज लाग्या हो र। ऊ मेरो हात समाउँदै भन्न थाल्यो, मेरो घरमा पनि यसरी नै चिया दिन कहिले आउने हो त? छ्या, छोड न, अहिले मम्मी आउनुहुन्छ कि, तिमी चिया पिउ, म त गएँ भान्सामा। आफूलाई भने उसको मुख हेर्न पनि लाज लागिरहेको थियो। तर ऊ भने मेरो हात समात्दै एकचोटि I love you भन न भनेर भन्न थाल्यो। उता जाऊ है, म उठ्न खोज्दै थिएँ। भन न, यसको लागि मैले धेरै वर्ष पर्खेको छु, भन न प्लिज। लाजले धपक्क बलेकी मैले आफ्नो हातले उसको आँखा छोपिदिएँ अनि जोडले उसको ओठमा चुमे।
अब पनि केही भन्नुपर्छ? मैले उठ्दै लजाउँदै भने।
ऊ मुस्कुरायो र भन्यो, पर्दैन, बरु फेरि एकचोटि।
रमेश, धेरै बढ्ता नहो है। रमेश जुरुक्क उठ्यो र चियाको कप हातमा लियो र मुसुक्क मुस्कुरायो।
र क्षणभरमै ऊ एकदम चिन्तित भएर कुसुम, एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्नु थियो भनेर भन्न थाल्यो। के कुरा? मैले तुरुन्त जवाफ दिएँ।
एक्चुअली म यहाँ आउनुको कारण चाहिँ अर्कै। के त भन न, म सोध्दै थिएँ।
कुसुम!
आमाले बोलाउनु भयो। हजुर, म जान्छु ल, एकछिनपछि सुन्छु नि। म दौडिँदै आमा भएको ठाउँमा गएँ। हजुर, किन बोलाउनु भएको तपाईँले? त्यत्तिकैमा आमाले ल आइपुगी महारानी भन्दै मलाई मोबाइल दिनुभयो, जहाँ अनु भिडियो कलमा थिए र भन्दै थिए, नक्कली फोन पनि उठाउनु पर्दैन, त्यो गधा पनि खोइ त, त्यसले पनि फोन उठाएन। भान्सामा थिएँ, बिहानै कल गरिस् त, के गर्दैछस् नि? आरफ खोइ त? आरफ चाहिँ अनुको छोरा थियो। म अनुसँग कुरा गर्दै थिएँ। तब अनुले भनी, यहीँ छ, आज होलिडे भएर ट्याब हेर्दैछ। त्यत्तिकैमा रमेश पनि चियाको कप नै बोकेर त्यहीँ आइपुग्यो।
को? अनु? अनु हो?
लौ तिमी पनि बोल। कति पछि हामी तीनजना एक अर्कासँग जिस्किँदै, ठट्टा गर्दै, रमाइलो गर्दै, एक अर्कालाई उडाउँदै कुरा गर्दै बस्यौँ। सायद अब रमेशसँग म पनि पूर्ण तरिकाले सहज भएकी थिएँ। त्यत्तिकैमा अनुले भनिन्, कुसुम, गेस what, म नेपाल आउँदैछु नि, अनि तँ पनि त्यो बेलामा अफिसबाट 10-15 दिनको लागि छुट्टी लि ल। अनु नेपाल आउने कुराले त म निकै खुसी भएँ। हो र? वाउ, तर 10-15 दिन चाहिँ छुट्टी लिएकोले हो, कसैको बिहे हो र यति लामो छुट्टी लिनलाई? मैले हाँस्दै भने। हो त, यही रमेशको बिहे हुन लागेको छ त, तँलाई भनेन? अनुले हाँस्दै भनिन्। धेरै नजिस्की है, मैले प्याच्चै भने। हो भन्या साँच्ची, अनि त्यही केटीसँग भेट्न भनेर त यता काठमाडौँ आएको। अनुले यसरी भन्दा बिहे रमेशको के रियाक्ट गरौँ मैले केही सोच्नै सकिनँ। रमेशले मलाई नभन, म आफै भन्छु भनेर भनेको थियो। झनै रमेशले भन्यो होला भन्ठानेको त मेरो मुटु नै चिसो भयो। हो र? मैले रमेशलाई सोधेँ। रमेश केही बोलेन। अनुले पनि पछि बोल्छु भनेर कल काटी। साँच्ची रमेशको बिहे हुन लागेछ भने हिजो राति त्यो पुरै कन्फेसन के थियो त? त्यो घुँडा टेक्दै रोको अनि तिमी बिना मर्छु भनेको, मलाई रुँदै अँगालेको, मलाई चुमेको। रमेश, के यो साँचो हो?
ऊ हडबडाएर भन्न थाल्यो।
कुसुम, मलाई एक्सप्लेन त गर्न देऊ न, म तिमीलाई सबै कुरा सम्झाउँछौ। साँचो हो कि होइन त्यो भन न पहिला। कुसुम, मलाई प्लिज के एकचोटि एक्सप्लेन त गर्न देऊ न, म तिमीलाई सबै कुरा सम्झाउँछु के। साँचो हो कि होइन? म झर्किएँ। यिनीहरू किन बाँच्छन् भनेर आमा भान्साबाट कराउँदै हुनुहुन्थ्यो। रमेशले आँखामा आँसु राखेर टाउको हल्लायो। मतलब उसको अर्कैसँग बिहे हुन लागेको थियो। म छाँगाबाट खसेझै भएँ। म झरेँ, म मरेँ, म पतन भएँ। आँखा वरिपरि केही देखिनँ। म मरेँ, म मरेँ।